मलाई एकदम सुन्न मन छ उहाँले बोलेको, फेरि अनेस्टली भन्छु। मलाई के
गायिका एलिना चौहान पछिल्लो समय फेरि विवादमा तानिनु भएको छ। The Prakash Subedi so रजतपट अङ्कलले पनि के ज्ञानगुणका कुरा दिए त? त्यसरी उनले रञ्जित पोडकास्टमा गएर दिएको पोडकास्टको इन्टरभ्यूले केही शब्द चयनले गर्दाखेरि उनी विवादमा तानिन पुगेका छिन्।
मलाई एकदम सुन्न मन छ उहाँले बोलेको, फेरि अनेस्टली भन्छु। मलाई के बोल्नु हुँदो रहेछ।
यसै विषयलाई लिएर the Prakash Subedi सोका रजतपट अङ्कलले के भन्छन् त?
हेर्नुहोस्, यदि गीतकार छ भने उसले लेखेको गीतको चर्चा हुनुपर्छ, सङ्गीतकार छ भने उसको सङ्गीतको र गायक छ भने उसको स्वरको चर्चा हुनुपर्छ, र अब सिनेकर्मी नै छ भने उसको सिनेमाको चर्चा हुनुपर्छ, उसको कलाकारिताको चर्चा हुनुपर्छ। तर गायिका एलिनालाई भने यति बेला उनले गाएको गीतले होइन, बरु उनले लगाएको प्रीतले बढी चर्चामा ल्याइरहेको छ भन्दा फरक नपर्ला। प्रीत पनि कस्तो भने नि, उही पानीको फोका जस्तै फुट्यो हाम्रो माया भन्ने गायिका रजिना रिमालको एउटा गीत छ नि, हो ठ्याक्कै त्यही गीत जस्तै।
यो त भयो सुझाव अनि सल्लाह। अनि त्यही प्रकाश सुवेदीले भने जस्तै भित्तामा टक टक्क टाँसिदिए विष्णुले पनि पोस्ट, त्यो कुरा भइहाल्यो। तर सामाजिक सञ्जालमा एलिना चौहानले के लेख्छिन् त? एलिना चौहानले लेखेको कुरा जस्ताको तस्तै तपाईँहरूमाझ म पढेर सुनाउन गइरहेको छु। हामी बिचको कुरा त आपसी समझदारी नै थियो, त्यही दिन सकिएको थियो। तर समाजकै दबाब, सामाजिक सञ्जालको दुरुपयोग र सही धारणाले त्यो सकिएको कुरा फेरि दोहोऱ्याए। मेरो व्यक्तिगत जीवनमाथि गम्भीर अन्याय गरियो। म कानुनी प्रक्रियामा जान बाध्य भएँ। म आफ्नो चरित्रको बचाउ गर्न बाध्य भएँ। मैले मेरो विगत खोल्नु पर्यो, त्यही विगत जुन आज मेरो जीवनसँग सम्बन्धित छैन। त्यो सम्बन्धसँग मेरो कुनै दुश्मनी थिएन र कुनै बदला लिने सोच पनि थिएन। स्पष्ट भन्न चाहन्छु र यो लडाइँ मेरो व्यक्तिगत मान्छेसँग होइन, यो लडाइँ हो त्यस मानसिकतासँगको जसले सत्य बोल्न नारीलाई नै दोषी बनाउँछ, जसले पीडितलाई नै कठघर बनाउँछ। जब मैले आफ्नो भोगाइहरू सुनाएँ, म आफूमाथि फेरि प्रश्न उठाइयो, किन अहिले, किन फेरि, तर मलाई थाहा छैन यो देश अझै पनि पुरुष प्रधान सोचमा जड्किएको छ। यहाँ सत्य बोल्नेलाई नै अपराधी बनाइन्छ। तर अब म चुप लाग्दिनँ। अब यो केवल मेरो न्यायको लडाइँ होइन, यो हरेक नेपाली चेलीको आवाज हो। म हरेक कानुन, सामाजिक र नैतिक बाटो अपनाएर न्यायको लागि अगाडि बढ्नेछु, किनकि म एक्लो भए पनि सत्य मेरो साथमा छ। गायिका एलिना चौहानले यस्तो लेख्दै जब सामाजिक सञ्जालमा उनको अनुहारभरि चोट लागेको फोटो हाल्छिन्, यो विषय झनै बुस्ट हुने गर्छ। र त्यसै गरी फेरि रञ्जित पोडकास्टमा दिएको उनको शब्द चयनले पनि उनी विवादमा तानिएकी छिन्। मेरो विचारमा चाहिँ म के भन्न चाहन्छु भने एलिना चौहानले आफ्नो व्यक्तिगत जीवन धारणा राख्न पाउनुपर्छ। यदि अन्याय भएको भने विष्णुले सजाय पनि पाउनुपर्छ, त्यो मान्छौँ। यद्यपि महिला रोएर कराएर फोटो हाल्दैमा फेरि पुरुष गलत छ भन्न पनि सकिँदैन। उनीहरूको यो विषयलाई सामाजिक सञ्जालमा आइसकेको, उनीहरू पब्लिक फिगर भएको हुनाले आउँछ नै। सो अब रजतपट अङ्कलले पनि भ्यूको लागि बनाएको हो त्यो भिडियो, मैले पनि भ्यूको लागि बनाएको हो। उही रजतपट अङ्कलले भने जस्तै विष्णुले भित्तामा ट्याप्प टाँसिदिए पोस्ट र त्यसै गरी रजतपट अङ्कलले पनि ट्याप्पै टाँसेर भिडियो बनाइदिए। हस् त नमस्ते, आजको लागि यति नै। गायिका एलिना चौहानपछि प्रति तपाईँहरूको धारणा के छ कमेन्ट भने गर्न नबिर्सिनु होला। हस् नमस्ते।